शान्तिपूर्ण संयुक्त जनआन्दोलनमा 7 राजनैतिक दलको मार्गचित्र र 7 दल नेकपा माओवादी बीचको 12 बुँदे समझदारीलाई समर्थन गर्दै नेपाली जनताले संविधान सभा मार्फत नयाँ संविधान निर्माण गरी लोकतन्त्र, राज्यको पुनर्संरचना सहित समावेशी राज्य व्यवस्था र दिगो शान्ति स्थापना गर्न दिएको जनादेशलाई पूरा गर्ने सङ्कल्प गर्दै मुलुकको राष्ट्रिय अखण्डता, अविभाज्यता एवं राष्ट्रिय एकतालाई सुदृढ गर्न सार्वभौम नेपाली जनताको गहन जिम्मेवारीलाई आत्मसात गर्दै राज्य शक्तिको स्रोत नेपाली जनता भएको र नेपालको सार्वभौम सत्ता एवं राजकीय सत्ता नेपाली जनतामा नै निहित रहेको तथ्यलाई हृदयङ्गम गर्दै वर्तमान जनआन्दोलन मार्फत अभिव्यक्त भएको जनभावना एवं आन्दोलनरत 7 राजनीतिक दलको गठबन्धनको मार्गचित्रका आधारमा मुलुकमा जारी हिंसात्मक द्वन्द्व लगायत समग्र समस्याहरूको समाधान गर्न 2063 वैशाख 11 गतेको राजाको घोषणामा जनआन्दोलनको बलमा स्थापित प्रतिनिधि सभा सार्वभौम अधिकार सम्पन्न रहेको स्वीकार गरिएको, 2046 सालको जनआन्दोलनका उपलब्धिहरूलाई रक्षा गर्दै वर्तमान जनआन्दोलनका उपलब्धिहरूलाई संस्थागत गरी निरङ्कुश राजतन्त्रको अन्त्य र पूर्ण लोकतन्त्र स्थापनाको दिशामा अग्रसर हुने जिम्मेवारी ग्रहण गर्न अर्को संवैधानिक व्यवस्था नभएसम्म सम्पूर्ण अधिकारहरू प्रयोग गर्नको लागि यो प्रतिनिधि सभा सार्वभौम सत्ता सम्पन्न भएको घोषणा गर्दछ। राज्य शक्ति यही प्रतिनिधि सभा मार्फत प्रयोग हुने भएकोले देहायको घोषणा गर्दछ। दफा 1 व्यवस्थापिका सम्बन्धमा। उपदफा 1 नेपालको व्यवस्थापिका सम्बन्धी सम्पूर्ण अधिकार प्रतिनिधि सभाद्वारा प्रयोग गरिनेछ। कानुन निर्माण गर्ने प्रक्रिया प्रतिनिधि सभाले निर्धारण गरे बमोजिम हुनेछ। उपदफा 2 संविधान सभाको मार्गमा अघि बढ्ने प्रक्रिया प्रतिनिधि सभाले आवश्यकता अनुसार निर्धारण गर्नेछ। उपदफा 3 प्रतिनिधि सभाको अधिवेशनको आह्वान र अन्त्य देहाय बमोजिम हुनेछ। खण्ड क प्रधानमन्त्रीबाट अधिवेशनको आह्वान र प्रधानमन्त्रीको सिफारिसमा सभामुखबाट अधिवेशनको समापन गरिनेछ। खण्ड ख प्रतिनिधि सभाको अधिवेशन चालु नरहेको वा बैठक स्थगित भएको अवस्थामा अधिवेशन वा बैठक बोलाउन वाञ्छनीय छ भनी प्रतिनिधि सभाको तत्काल कायम रहेको सम्पूर्ण सदस्य सङ्ख्याको 1/4 सदस्यहरूले सभामुख समक्ष समावेदन गरेमा सभामुखले त्यस्तो अधिवेशन वा बैठक 15 दिनभित्र बस्ने गरी मिति र समय तोक्नुपर्नेछ। उपदफा 4 प्रतिनिधि सभाले प्रतिनिधि सभा नियमावली बनाई लागू गर्नेछ। दफा 2 कार्यकारिणीका सम्बन्धमा। उपदफा 1 नेपाल राज्यको सम्पूर्ण कार्यकारिणी अधिकार मन्त्री परिषदमा निहित रहनेछ। श्री 5 को सरकारलाई अब उपरान्त नेपाल सरकार भनिनेछ। उपदफा 2 प्रतिनिधि सभा सदस्य नरहेको व्यक्ति पनि मन्त्री परिषदमा मनोनित हुन सक्नेछन्। उपदफा 3 मन्त्री परिषद प्रतिनिधि सभाप्रति उत्तरदायी रहनेछ। मन्त्री परिषद र मन्त्रीहरू सामूहिक रूपमा र आफ्नो मन्त्रालयको कामको लागि व्यक्तिगत रूपमा समेत प्रतिनिधि सभाप्रति उत्तरदायी रहनेछन्। प्रशासन, सेना, प्रहरी लगायत सम्पूर्ण कार्यकारी अङ्गहरू प्रतिनिधि सभाप्रति उत्तरदायी सरकारको मातहत रहनेछन्। उपदफा 4 सरकारको कार्यविभाजन र कार्य सम्पादन नियमावली मन्त्री परिषदबाट पारित भई प्रतिनिधि सभामा प्रस्तुत गरिनेछ। दफा 3 सेनाका सम्बन्धमा। उपदफा 1 शाही नेपाली सेनाको नाम परिवर्तन गरी नेपाली सेना रहनेछ। दफा 2 राष्ट्रिय सुरक्षा परिषद सम्बन्धी विद्यमान व्यवस्था खारेज गरिएको छ। नेपाली सेनाको नियन्त्रण, प्रयोग र परिचालन गर्न प्रधानमन्त्रीको अध्यक्षतामा एक राष्ट्रिय सुरक्षा परिषद रहनेछ। उपदफा 3 नेपाली सेनाको प्रधान सेनापतिको नियुक्ति मन्त्री परिषदले गर्नेछ। उपदफा 4 सेनाको परमाधिपति सम्बन्धी विद्यमान व्यवस्था खारेज गरिएको छ। उपदफा 5 सेना परिचालन सम्बन्धी मन्त्री परिषदको निर्णय 30 दिनभित्र प्रतिनिधि सभाले तोकेको विशेष समितिमा प्रस्तुत भई अनुमोदन हुनुपर्नेछ। उपदफा 6 नेपाली सेनाको सङ्गठन समावेशी र राष्ट्रिय स्वरूपको हुनेछ। दफा 4 राजपरिषदका सम्बन्धमा। राजपरिषदको विद्यमान व्यवस्था खारेज गरिएको छ। त्यसले गर्दै आएका आवश्यक काम प्रतिनिधि सभाले व्यवस्था गरे बमोजिम हुनेछ। दफा 5 राजदरबार सम्बन्धमा। उपदफा 1 राजगद्दी उत्तराधिकार सम्बन्धी कानुन बनाउने, संशोधन गर्ने र खारेज गर्ने अधिकार प्रतिनिधि सभामा रहनेछ। श्री 5 को खर्च र सुविधा प्रतिनिधि सभाको निर्णय बमोजिम हुनेछ। उपदफा 3, श्री 5 को निजी सम्पत्ति र आयमाथि कानुन बमोजिम कर लाग्नेछ। उपदफा 4, श्री 5बाट भए गरेका कामहरूका बारेमा प्रतिनिधि सभा र अदालतमा प्रश्न उठाउन सकिनेछ। उपदफा 5, विद्यमान राजप्रसाद सेवालाई निजामती सेवाको अङ्ग बनाइनेछ। उपदफा 6, राजदरबारको सुरक्षा प्रबन्ध मन्त्री परिषदले व्यवस्था गरे बमोजिम हुनेछ। दफा 6, मुलुकमा रहेको नागरिकताको समस्यालाई शीघ्र समाधान गरिनेछ। दफा 7, प्रचलनमा रहेको राष्ट्रिय गानलाई वैकल्पिक व्यवस्था गरी परिवर्तन गरिनेछ। दफा 8, नेपाल धर्मनिरपेक्ष राज्य हुनेछ। दफा 9, विविध। क, राज्यका सबै अङ्ग र निकायले यसै प्रतिनिधि सभाबाट अधिकार पाएको सम्झी यसप्रति निष्ठावान रही सबैले आफ्नो अधिकार प्रयोग गर्नुपर्नेछ। ख, तोकिएका सार्वजनिक पद धारण गर्ने पदाधिकारीहरूले प्रतिनिधि सभाबाट तोकिएको ढाँचामा तोकिएको शपथ लिनेछन्। शपथ लिन इन्कार गर्ने अधिकारी पदमुक्त हुनेछन्। ग, यस घोषणासँग बाजिने नेपाल अधिराज्यको संविधान 2047 र प्रचलित अन्य कानुनका व्यवस्थाहरू बाजिएको हदसम्म अमान्य हुनेछन्। घ, यो घोषणाको कार्यान्वयनमा आइपर्ने कुनै पनि बाधा अड्काउ प्रतिनिधि सभाले निर्णय गरी फुकाउन सक्नेछ।